भिजुअल्ली चाहिँ खासमा मैले चाहिँ गीत लेख्ने बेलामा दिमागमा अलरेडी एउटा भिजुअल चाहिँ खेलिरहेको हुन्छ। म त्यो एउटा कथाको अथवा त्यो पात्रको त्यो विषयवस्तुलाई आधार मानेर चाहिँ मैले गीत बुन्छु।
पराना भन्ने गीतमा तपाईँले एउटा लाइन लेख्नु भएको छ, 2 बिघा जमिन राखेको छु मुटुको माझमा। मान्छेले मुटुमा त प्रेम राख्छ, सद्भाव राख्छ, सम्मान पनि राख्न सक्ला उसले, होइन?
हजुर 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 हजुर।
तर जमिन किन राख्नुभएछ?
कतिपय भावनाका कुराहरू चाहिँ हामीले भावनाबाट बुझाउन सकिँदैन अथवा जानिँदैन, त्यो शब्द पाइँदैन। बिघा भनेको त ठुलै मानिन्छ नि त। त्यहाँ म तिमीलाई त्यति धेरै माया गर्छु, त्यति ठुलो स्पेसमा मैले माया गर्छु, तिम्रो लागि यो ठाउँमा चाहिँ त्यति धेरै मैले ठाउँ राखिदिएको छु भनेर त्यो बुझाउन भन्न खोजेको।
तपाईँको आफ्ना गीतहरूमा तपाईँ चाहिँ के कुरालाई ध्यानमा राखेर गीत छनौट गर्नुहुन्छ अथवा लेख्नुहुन्छ?
म चाहिँ अब सजिलोपनलाई चाहिँ बढी ध्यान दिन्छु। सजिलो गरी सुन्ने होस्, कसैले गुनगुनाउनु पर्यो सजिलो गरेर गुनगुनाओस्, सुन्दा उसलाई सजिलो होस्, हेर्दा सजिलो होस् भन्ने कुरामा ध्यान दिन्छु र उसलाई चाहिँ अलिकति फेमिलियर लागोस् शब्दहरू, यो त कतै सुनेको हो, यो त कतै पढेको हो, यो त कतै देखेको हो जस्तो लागोस् हो। अनि म आमासँग चाहिँ पहिला घाँस दाउरा गर्न जङ्गल चाहिँ एकदमै धेरै गएँ। अनि जङ्गल जाँदा चाहिँ आमा चाहिँ एकदमै मजाले खुलेर ठुलो आवाजमा एकदमै बन्नै रन्किने गरी गीत गाउने, त्यो चाहिँ मलाई रिपिटेडली मेरो कानमा सुनिरह्यो। अनि अहिले आएर चाहिँ मलाई त्यो कुराहरूले चाहिँ हेल्प गरिरहेछ क्या। मैले कम्पोज गर्दा फिलिङ्सको कुराहरू भयो अनि शब्द चयनको कुराहरू भयो, त्यसले चाहिँ मलाई एकदम धेरै हेल्प गर्छ।
तपाईँको दाजु प्रकाश सपुतको मेलोडी, उहाँले निकालिरहेको मेलोडीहरू छ, कता कता उस्तै उस्तै सुनिन पुग्छ भन्नेहरू पनि छन्।
हजुर हजुर।
के भन्नुहुन्छ?
मैले भने नि जस्तो हामी चाहिँ कुन इन्भाइरोमेन्टमा बसिरहेछौँ, के कुराहरू सिकिरहेछौँ, कस्तो गीतहरू सुनिरहेछौँ अथवा कस्तो मान्छेसँग सङ्गत गरिरहेछौँ भन्ने कुराले चाहिँ, अनि साथीभाइहरूले त्यो फोनमा अथवा रेडियोमा बजाइरहने गीत सुन्यो भने हामीले कता कता ती गीतहरू मन पर्न थाल्छन्। अनि त्यही भएर चाहिँ दाइले सुन्ने गीत, दाइले देखेको त्यो वातावरण, घर हुर्काइ, त्यो चिजहरू त हाम्रो एउटै भयो नि। अनि त्यसले गर्दा त्यो हामीमा चाहिँ त्यो केही कुराहरू चाहिँ सिमिलर छ कि हामीले देखेको कुराहरू, भोगेको कुराहरू, त्यो चिज चाहिँ थ्रो गर्दा चाहिँ त्यो कलर चाहिँ आउन सक्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्ते, म राज सरगम, देश सञ्चारमा स्वागत छ। लामो समयदेखि गीत सङ्गीतमा सक्रिय हुनुहुन्छ गायक देबेन्द्र बब्लु। अझ पछिल्लो समयमा त उहाँ द फिरन्ते ब्यान्ड लिएर गाउँ गाउँ पुग्दै हुनुहुन्छ, अथवा गाउँ घर डुलेर गीत सङ्गीत अथवा गीतका शब्दहरू चयन गर्न माहिर हुनुहुन्छ। उहाँ युवा जेनेरेसनका लागि उहाँ अत्यधिक प्रिय हुनुहुन्छ। आज हामीले देश सञ्चारमा उहाँलाई निम्तो गरेका छौँ। स्वागत छ तपाईँलाई।
हस्, thank you so much sir.
पछिल्लो समय निकै चर्चामा हुनुहुन्छ। तपाईँलाई यही केही हप्ता अगाडि एउटा कन्सर्टमा देखेको थिएँ, धारा प्रवाह तपाईँले गीत गाउनुभयो, निकै रुचाइए गीतहरू, दर्शकहरू निकै झुमे। यो तपाईँ अब पछिल्लो समयमा चाहिँ द फिरन्ते ब्यान्डसँगै पश्चिमतिर यात्रा गर्दै हुनुहुन्छ, पश्चिमतिरका गाउँ सहरमा चाहिँ कन्सर्ट गर्दै हुनुहुन्छ, यसको तयारी कस्तो छ?
तयारी एकदमै राम्रो छ, हामी सबैजना टिम लागि परेका छौँ। यो चाहिँ हाम्रो ब्यान्ड फर्म भइसकेपछिको पहिलो टुर हो र यो टुरको अर्को हामीले रमाइलो लागेको कुरा चाहिँ हामीले चाहिँ पहिलो हाम्रो फिरन्ते एल्बम पनि गर्दैछौँ। त्यसमा हाम्रो 5-6 वटा जति गीत हुन्छ, ती नयाँ गीतहरू लिएर चाहिँ हामीले दर्शक माझमै गएर नयाँ गीतहरू हामीले सुनाउनेछौँ। नयाँ नयाँ ठाउँमा जाँदैछौँ, कति ठाउँमा पुगेको छैन अहिलेसम्म, त्यहाँको नयाँ कुराहरू थाहा पाउँदैछौँ, नयाँ अडियन्सलाई गीत सुनाउँदैछौँ। त्यो कारणले पनि तयारी राम्रो छ, एकदम उत्साहित छौँ हामी।
ब्यान्ड पछिल्लो समयमा चल्न अथवा ब्यान्डका साथीहरू एकजुट हुन गाह्रो भइरहेको अवस्थामा तपाईँले फिरन्ते ब्यान्ड स्थापना गर्नुभयो र साथीहरू जोड्नु भएको छ, सक्रिय रूपमा लाग्नु भएको छ। अनि डर कता कता लाग्छ कि लाग्दैन, फिरन्ते ब्यान्डले निरन्तरता पाउँछ कि पाउँदैन भन्ने त्यस्तो कुनै डर छ?
डर त सधैँ नै भइरहन्छ, किनकि अब एउटा कुरा मात्रै मिलेर भएन, त्यहाँ धेरै कुराहरू नैतिक, भौतिक, सामाजिक, पारिवारिक धेरै कुराहरू मिल्नुपर्ने हुन्छ। अनि त्यसले गर्दा पनि अब अलिकति धेरैजनाको फरक फरक सोच, फरक फरक माइन्डसेट, फरक फरक जीवनशैलीले गर्दा त्यो सबैजनाको फरक फरक शैलीलाई चाहिँ एक ठाउँमा लिएर ल हामी चाहिँ यो है भनेर त्यो भाइब चाहिँ हामीले अरूमाझ पुर्याउनु छ। त्यसले गर्दा डर त सधैँ नै भइरहन्छ। सधैँ टिममा को नहोला को होला भन्ने कुराहरू छ। तर त्यो कुराहरूलाई अहिले थाती राख्दै भर्खर नयाँ ऊर्जाका साथ, नयाँ सोचका साथ हामी सुरु भएका छौँ। हामी सबैजना टिमको लामो यात्रासँगै जाने है भन्ने एउटा माइन्डसेट भएको छ। त्यसले गर्दा अहिलेलाई चाहिँ डरभन्दा पनि धेरै हामी एउटा ऊर्जामा, एउटा उत्साहमा चाहिँ छौँ।
तपाईँ गाउँ गाउँ पुग्नुहुन्छ, डुल्नुहुन्छ, स्थानीयहरूसँग भेट्नुहुन्छ, त्यहाँको भाषा, लय अनि बोलीचालीका शब्दहरू लिएर आफ्ना गीतमा बुन्नुहुन्छ। जस्तै एउटा गीत छ सेती दोभानो भन्ने, अनि सेती दोभाना हो सेती दोभाना यत्तिकै जान्छ क्या हो बैंस जोबना।
हजुर,
यो गीतलाई सेती दोभानकै किन बिम्ब खोज्नुभयो होइन, अनि यसमा चाहिँ प्रेम कसरी मिसाउनुभयो?
एउटा गीतमा अथवा एउटा भावनामा जीवनका सबै पाटोहरू, सबै रङहरू त मिसाउन सकिँदैन। सकिन्छ होला पनि, मैले चाहिँ सकेको छैन अहिलेसम्म। एउटा गीतबाट, एउटा समयमा, एउटा म्युजिकबाट मलाई एउटा कुरा मात्रै भनौँ जस्तो लाग्छ। अनि यो जुन यो गीतको क्यारेक्टर छ त्यो एउटा उमेरले गर्दा एउटा उमेरमा छ। अनि कस्तो उमेरमा छ भन्दा दोभान भनेको त छुट्टिने, भेटिने, कता कता तितर बितर जाने ठाउँ हो। सायद त्यो मान्छे त्यो उमेरमा छ। अनि त्यसले गर्दा अब माया, जीवनमा माया पनि चाहिरहेछ, माया भेटिने हो कि होइन, अथवा कता जाऊँ म, के कुरालाई लिएर जाऊँ भन्ने त्यो एउटा कन्फ्युजन क्यारेक्टरले चाहिँ बोल्ने एउटा विरह, एउटा भावना हो। अनि त्यसलाई चाहिँ मैले प्रकृतिसँग, खोलासँग, जुनसँग, तारासँग, फुलहरूसँग जोडेर चाहिँ भावना भन्ने प्रयत्न गरेको। भिडियोमा हेर्ने भने पनि तिनजना एउटा डुङ्गामा चाहिँ तिनजना क्यारेक्टर छन् जो आफआफ्नै जीवन, कोहीलाई जीवन मात्रै चलाउनु छ दिनभरि डुङ्गा चलाएर, कोहीलाई घुम्नु छ, गीत टिप्नु छ, मान्छेहरूसँग भेट्नु छ होइन, कोहीलाई चाहिँ आफ्नै पेसाले गर्दा जङ्गलमा वनस्पति रिसर्च, वन जङ्गल रिसर्चको लागि जाँदैछ। जो जता भए पनि एउटा दोभानमा चाहिँ भेटिन्छ मान्छे, अनि फेरि आफआफैतिर लाग्छ। अनि आफआफ्नो ठाउँमा गइसकेपछि आफआफ्नै खाले दुःख सुखहरू हुन्छन् भन्ने कुरालाई चाहिँ मैले देखाउन खोजेको।
जस्तै भिडियोको कुरा पनि जोड्नुभयो हजुरले,
हजुर,
गीत बनाइसकेपछि भिडियो चाहिँ अब कसरी त्यसलाई माझ्नुहुन्छ अथवा भिडियो लोकेसन तपाईँले ठ्याक्कै गीतसँग एकदम मिल्ने खालको राख्नुहुन्छ, त्यो चाहिँ कसरी क्रिएट गर्नुहुन्छ?
भिजुअल्ली चाहिँ खासमा मैले चाहिँ गीत लेख्ने बेलामा दिमागमा अलरेडी एउटा भिजुअल चाहिँ खेलिरहेको हुन्छ। म त्यो एउटा कथाको अथवा त्यो पात्रको त्यो विषयवस्तुलाई आधार मानेर चाहिँ मैले गीत बुन्छु। अनि मेरो दिमागमा भएको कुरा चाहिँ अनि टेक्निकल्ली अथवा भिडियो भए चाहिँ त्यो कुरा पछि देखाउने हो। मैले गीत लेख्ने बेलामा कुनै खोला, मलाई पोखराको बेगनास याद आयो, बेगनासमा भेट्ने पात्रहरू याद आयो, अनि कोही जङ्गलतिर लाग्छ, कोही लेक साइडतिर लाग्छ, कोही कता लाग्छ, ती क्यारेक्टरहरू याद आए। अनि त्यो दिमागमा त्यो कुरा खेल्छ, अनि त्यो कुरालाई त्यो ठाउँमा गएर अनि भिजुअलाइज गराउने हो।
पराना भन्ने गीतमा तपाईँले एउटा लाइन लेख्नु भएको छ, 2 बिघा जमिन राखेको छु मुटुको माझमा। जमिन नै किन छान्नुभयो त? त्यसको अर्थ के? मान्छेले मुटुमा त प्रेम राख्छ, सद्भाव राख्छ, सम्मान पनि राख्न सक्ला उसले होइन, तर जमिन किन राख्नुभएछ?
हजुर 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 हजुर। कतिपय भावनाका कुराहरू चाहिँ हामीले भावनाबाट बुझाउन सकिँदैन अथवा जानिँदैन, त्यो शब्द पाइँदैन। अनि त्यसले चाहिँ बिम्बात्मक रूपमा चाहिँ अरू कुराबाट बुझाउनु पर्ने हुन्छ। भनेको मेरो यो मुटुमा 2 बिघा जमिन राखेको छु भनेको चाहिँ ठुलै हो नि, भनेको बिघा भनेको त ठुलै मानिन्छ नि त। त्यहाँ म तिमीलाई त्यति धेरै माया गर्छु, त्यति ठुलो स्पेसमा मैले माया गर्छु, तिम्रो लागि यो ठाउँमा चाहिँ त्यति धेरै मैले ठाउँ राखिदिएको छु भनेर त्यो बुझाउन भन्न खोजेको। अनि त्यो चाहिँ बिम्ब प्रयोग गरेपछि चाहिँ त्यो कुरा बुझिहालिन्छ। जस्तो पहिला पहिला नि अब मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने कुराहरू बिम्ब प्रयोग हुन्थ्यो नि त। अनि यहाँ पीडा छ तर म हाँसेको छु भन्न खोजेको, त्यसरी बिम्ब प्रयोग चाहिँ गरेको।
होइन, तपाईँ पहाडको मान्छे, पहाडमै जन्मिनुभयो, हुर्किनुभयो, काठमाडौँ आउनुभयो, तर ठ्याक्कै तराईको बिम्ब ल्याउनु भयो कि तपाईँले बिघा र तराईतिर बढी भनिन्छ होइन।
हजुर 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 हजुर। अब त्यसले गर्दा आँखाले हेर्दा त त्यो बिगावाला त ल्यान्डस्केप त ठुलो देखिन्छ नि त, पहाडमा त अलि यति सानो देखिन्छ। अनि त्यो त्यति ठुलो चाहिँ स्पेस तिम्रो लागि छ, आऊ खेल, लगाऊ प्रेमको खेती भन्न खोजेको।
त्यो एउटा गीत छ तपाईँको मनमाया भन्ने, अनि त्यसमा त्यो भिडियोमा हेर्दाखेरि चाहिँ जनचेतनामूलक कुनै एजुकेसन बाँड्न अथवा शिक्षा दिन, जनचेतना जगाउन तपाईँ त्यो गाउँमा पुग्नु भएको छ र मनमायासँग भेटेपछि तपाईँको चाहिँ प्रेम एक किसिमको अङ्कुर आउँछ भनौँ न।
हजुर
यो जनचेतना गीतमा किन आवश्यक छ? अनि तपाईँले प्रेमसँग मिसाएर जनचेतना गीतलाई चाहिँ प्रेममा रूपान्तरण गरिराख्नु भएको छ, एकातिर भिडियो चाहिँ जनचेतना पनि जोडिराख्नु भएको छ, केले त्यो इन्सपायर पार्यो, त्यस किसिमका गीतहरू ल्याउनुपर्छ भनेर कसरी आयो?
हजुर। हामी चाहिँ कुन कस्तो सोचाइले चाहिँ आफूलाई डिरेक्सन गरिरहेको हुन्छौँ भन्दा डाइरेक्टली इन्डाइरेक्टली हामी हाम्रो हुर्काइ कुन वातावरणमा थियो, हामी बढी चाहिँ कुन मान्छेहरूसँग सङ्गत गऱ्यौँ, के के देख्यौँ, कानले चाहिँ के बढी सुन्यौँ भन्ने कुराले चाहिँ हाम्रो दिमाग चाहिँ त्यसरी त्यसले चाहिँ प्रडक्ट गर्ने रहेछ हामीले सोच्ने कुराहरूलाई चाहिँ। अनि मैले चाहिँ अब गाउँमा चाहिँ त्यतिखेर भर्खर प्रौढ शिक्षा आएको देखेँ होइन, त्यो जनचेतनामूलक नाटकहरू गइरहेको देखेँ, त्यो कुरा चाहिँ मैले रिपिटेडली देखिरहेँ पहिला। अनि मेरो दिमागले चाहिँ पछि त्यसरी नै काम गर्न लाग्यो। अनि अब मैले केही लेख्छु नै भन्दा मलाई चाहिँ त्यो सिनहरू चाहिँ याद आउन थाल्यो। अनि त्यो अलिकति एज ग्यापको लभ स्टोरी पनि छ, अलि सानो उमेरको केटाले अलि अलि माथिको केटीले मन पराउने, यो पनि त प्रेम हुनसक्छ नि, मान्छेले व्यक्त गर्नु नगर्नु आफ्नो ठाउँमा छ, तर राम्रो लाग्न त जो पनि पायो नि भनेर त्यो प्रेमलाई पनि मैले देखाउन खोजेको हो। अनि त्यो एजको मान्छेलाई एउटा कारण लगाएर के जाने त भन्दा पहिला त हाम्रोमा प्रौढ शिक्षा भन्ने हुन्छ, आमाहरूले पढ्ने थिएनन्, अनि त्यो चाहिँ अक्षर सिकाउन चाहिँ जान्थ्यो भनेर त्यो चिजलाई पनि मैले समेटेर देखाउन खोजेको।
अब एउटा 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 अलिकति तपाईँलाई दर्शक श्रोताहरूले तपाईँसँग प्रत्यक्ष पुग्ने गरेर नभने पनि बाहिर सुनिन्छ, तपाईँका गीतका लयहरू एकनासका हुन्छन्, एकनासको रिदममै सुनिन्छ, त्यस्तो उतार चढावमा खासै फरक छैन भन्छन्।
हजुर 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 हजुर।
अब तपाईँलाई चाहिँ के लाग्छ, आफ्नो गीतहरू एकनासको छ कि अलिक फरक खालको पनि छ कि?
यस्तो हुन्छ, जस्तो हरेकको आफ्नो एउटा फ्लेभर हुन्छ होइन। अब जुनै पनि चाहे चित्र गराउनेको होस्, चाहे सङ्गीत गर्नेको होस्, चाहे गाउनेको होस्, चाहे लेख्नेको होस्, उसले जति नै फरक गर्छु भने पनि कुनै न कुनै ठाउँमा आएर त्यो आफ्नो एउटा फ्लेभर चाहिँ उसले हाल्छ हाल्छ क्या। अनि त्यो हाबी हुन्छ हुन्छ, उसले थाहा नपाउने गरेर थाहा पाउने गरेर। त्यही भएर मैले कुनै कम्पोज ट्युन गर्दा, कुनै गीत लेख्दा चाहिँ भने मैले जुन म्युजिकहरू बढी सुने पहिला अथवा अहिले, अनि म आफूले जे कम्फर्ट मान्छु कम्पोज गर्दा, अनि त्यो चाहिँ रिपिटेडली आइरहन्छ क्या। अनि त्यो चिज रिपिटेडली भइरह्यो भने पछि अडियन्सलाई चाहिँ के पनि लाग्न सक्छ भन्दा यो चाहिँ यो यसको फ्लेभर हो है भनेर अरू फरक गर्न खोज्यो भने होइन त्यही चाहिन्छ भन्ने कुराहरू पनि आउँछ कि। त्यही भएर सायद त्यो मेरो कमजोरी भन्न पनि मिल्यो अनि विशेषता भन्न पनि मिल्यो होइन। एउटा आफ्नो यो चाहिँ यसको फ्लेभर हो, यसको चाहिँ यस्तो हुन्छ भनेर मैले त्यही नै गरिरहेको छु। होइन, अब यसलाई जसरी पनि बुझ्न सकियो।
जस्तो तपाईँले एउटा गीत ल्याउनु भयो झलल झलल भन्ने होइन, त्यो अलि रकसँग नजिक छ,
हजुर हजुर। त्यो अलिकति अब साउन्ड चाहिँ पहिला गरिरहेको भन्दा थोरै चेन्ज छ।
साउन्ड फरक छ होइन।
हजुर
अनि फेरि म त पर्खेको पर्खै छु अथवा सेती दोबारा भन्ने चाहिँ फेरि लोक शैलीमा छ होइन।
हजुर।
अब आफैलाई चाहिँ रुचि चाहिँ केमा हो खास? तपाईँलाई चाहिँ कुन गीत गाउँदा म अझ कम्फर्ट हुन्छ जस्तो लाग्छ?
म लोकगीतै गाउँदा कम्फर्ट हुने हो। म अहिले पनि लोकगीत नै गाइरहेको हुन्छु, तर मेरो इच्छा चाहिँ ओके भाका मसँग छ, एउटा टोन मसँग छ, नेपाली टोन। तर अब हामी यो प्रविधिले गर्दा अनि नयाँ नयाँ पुस्ताहरूले गर्दा चाहिँ धेरै कुरामा अपडेट भइसक्यो, नयाँ नयाँ साउन्ड, नयाँ नयाँ टेक्नोलोजीहरू, अनि त्यो कुरा पनि मिसाउनु पर्छ, त्यो कुरासँग पनि अपडेट हुनुपर्छ, अनि बल्ल नयाँ पुस्तालाई हाम्रो नेपाली गीत पुर्याउन सकिन्छ है जस्तो लाग्छ मलाई। तर मैले गीत बनाउने बेलामा, गीत गाउने बेलामा चाहिँ हामीले आफ्नै भाका, आफ्नै टोन, आफ्नै शब्दहरूमा बढी म त्यहीमा फोकस हुन्छु। तर मेरो गीतमा बज्ने म्युजिकहरू, साउन्डहरू चाहिँ अलिकति प्रयोगात्मक नै हुन्छ। हाम्रो गीतमा अलिकति वेस्टर्न म्युजिक ट्राई गरौँ न कस्तो सुनिन्छ, अथवा यो साउन्ड ट्राई गरौँ न कस्तो सुनिन्छ भन्ने मलाई चाहिँ त्यो प्रयोग चाहिँ गर्नु मनपर्छ। त्यही भएर कुनै गीत अलिक फरक, कुनै साउन्ड, अनि अब आउने गीतहरू त्यस्तै भनेको अलिकति साउन्ड वाइज, म्युजिक वाइज चाहिँ मैले फरक ट्राई चाहिँ गरेर हुन्छु।
तपाईँलाई आफूलाई मनपर्ने गीत चाहिँ?
यो चाहिँ अब गाह्रै कुरा हो, यसको अब समय समय हुन्छ। योभन्दा अगाडि सोध्नु भएको भए अर्को कुनै सेती दोभान मन परिरहेको थियो होला, अहिले सोध्नुहुन्छ भने अब आउँदैछ यो हाम्रो नयाँ गीतहरू फिरन्तेको, त्यसको अर्को कुनै फेभरेट हुन्छ, त्यो थाहै हुँदैन।
ठिक, मलाई अलिकति एउटा कुरा जोड्नु मन लाग्यो। तपाईँ कुनै समय रेस्टुरेन्टमा गाउनुहुन्थ्यो, नाटक सिक्नुभयो, नाटक गर्नु पनि भयो, अनि तपाईँ वैदेशिक रोजगारीका लागि पलायन हुन पनि खोजिराख्नु भएको थियो।
हजुर हजुर हजुर
अनि संयोगले साङ्गीतिक क्षेत्र समेट्नुभयो, अनि भिसा नआएको कारणले साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउनु त जबसम्म भिसा आइपुग्छ कि भन्ने एउटा त्यो टार्गेटमा पनि लाग्नुभयो र संयोगले तपाईँ गीतमा जम्नुभयो।
हजुर हजुर
तपाईँले चाहिँ गाउँका गीत गाउनु भएको छ, तर वैदेशिक रोजगारमा जाने युवाहरूलाई लक्षित गरेर तिनलाई इन्सपायर हुने खालको गीत चाहिँ किन नगाएको?
हजुर।
होइन, मैले सोचिरहेको हुन्छु यो विषयमा, अब कसरी भन्ने त, के भन्ने त भनेर म अझै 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 म रिसर्च नै गरिरहेको छु। नजाऊ भन्ने कि आऊ भन्ने कि होइन, देश दुनियाँ हेर्नुपर्छ होइन, सबै कुरा संसारमा के भइरहेछ बुझ्नुपर्छ, त्यो ज्ञान लिएर आउनुहोस् है, अथवा फेरि न त जानुहोस् एकचोटि हेरेर आउनुहोस् अरूले के गर्दैछन् भन्ने कि होइन। अब त्यो म पनि बुझ्दैछु होइन, अब मलाई के लाग्छ अझै लाग्छ होला। त्यसपछि अलिकति सामाजिक गीतहरू, युवाका गीतहरू, देशका गीतहरू पनि लेख्ने
भनेपछि हामी वैदेशिक रोजगारमा जान चाहिँ हतारिन्छौँ, तर त्यो विषयमा चाहिँ गम्भीर भएर सोच्न चाहिँ अलिक परिपक्वता भइ नसकेको।
हो। त्यसरी चाहिँ सोच्नु चाहिँ पर्छ। अब जीवन मात्रै चलाउनको लागि हो कि अथवा केही अब विश्वमा के के भइरहेको छ होइन, त्यो कुराहरू पनि बुझेर हाम्रोमा लिएर अप्लाई गर्ने हो कि भन्ने कुराहरू पनि सोच्यो भने राम्रो।
तपाईँ जस्तै गण्डकी प्रदेशभित्रै गाउँ गाउँ पुग्दाखेरि त्यहाँको समाज चाहिँ कस्तो देख्नु भएको छ? त्यो समाजमा देखिने बुझिने अथवा त्यहाँको लवज भाषा संस्कृतिलाई कसरी हेर्नु भएको छ? ती गीत सङ्गीतहरू आइसकेको छ कि छैन, त्यसलाई अझ टिप्नुपर्ने बाँकी छ कि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदमै यो त धेरै धेरै भास्ट छ क्या यो कुराहरू त। जस्तो हामी त हरेक गाउँ गाउँ गएर यसो डिटेलमा हेर्ने भने हरेक पहिला वडा हुन्थ्यो, टोल हुन्थ्यो, हरेक वडा पछि नयाँ गीतहरू, नयाँ चलनहरू, नयाँ संस्कृतिहरू, नयाँ जीवनहरू भेटिन्छ। एउटै टोलको कुनै जातिको एउटा आफ्नो विशेषता हुन्छ, अर्को टोलमा जाँदा उसको आफ्नो शैली हुन्छ, अर्कोमा जाँदा उसको शैली हुन्छ। अनि कति छन् कति हामी त ओभरअल के देखिन्छ त यहाँबाट, के सुनिन्छ त बढी भनेर त्यो कुरालाई मात्रै लिन सक्छौँ। अनि त्यो डिटेलमा गएर हेर्ने, सुन्ने, बुझ्ने भन्दा अब हरेक जातिको, हरेक वडाको, हरेक टोलको कति धेरै कुराहरू छ। त्यो त अब सानो बुझाइले, सानो हिँडाइले चाहिँ सकिँदैन त्यो कुराहरू। अहिले चाहिँ धेरै छ नेपालमा चाहिँ।
विशेष गरेर गीत छनौटमा तपाईँको आफ्ना गीतहरूमा तपाईँ चाहिँ के कुरालाई ध्यानमा राखेर गीत छनौट गर्नुहुन्छ अथवा लेख्नुहुन्छ?
म चाहिँ अब सजिलोपनलाई चाहिँ बढी ध्यान दिन्छु। सजिलो गरी सुन्ने होस्, कसैले गुनगुनाउनु पर्यो सजिलो गरेर गुनगुनाओस्, अनि सुन्दा उसलाई सजिलो होस्, हेर्दा सजिलो होस् भन्ने कुरामा ध्यान दिन्छु। र उसलाई चाहिँ अलिकति फेमिलियर लागोस् शब्दहरू, यो त कतै सुनेको हो, यो त कतै पढेको हो, यो त कतै देखेको हो जस्तो लागोस्। हो, बोलीचालीको भाषाहरू, उखान टुक्काहरू, पुराना नयाँ कुराहरू लिएर जस्तो आफ्नो पना, एउटा चाहिँ पना चाहिँ फिल हुनु पर्यो, अनि त्यो पनालाई चाहिँ म ध्यान दिन्छु।
जीवनमा तपाईँले गीत गाइराख्दाखेरि अनि पछाडि फर्केर हेर्दा तपाईँको अग्रजहरू जस्तै तपाईँको दाजु प्रकाश सपुत पनि अब गायक हुनुहुन्छ, कलाकार हुनुहुन्छ होइन, अनि कता कता सुनेको थियो तपाईँको आमा पनि गीत गाउनुहुन्थ्यो भनेर।
हजुर,
अनि तपाईँलाई के लाग्छ, मैले गीत गाइराख्दाखेरि चाहिँ मेरो चाहिँ यो एउटा माथिबाटै विरासतमा पाएको जस्तो अथवा खानदानी गुण हो यो टाइपको केही आउँछ त्यस्तो?
मलाई पटक पटक लाग्छ होइन। मलाई चाहिँ जस्तो अहिले मैले एल्बमको एउटा गीत चाहिँ मैले हजुरबाले गाउने गीत मैले सुन्न सबै त सुन्न पाइनँ, तर अलिकति अलिकति बच्चामा अलिकति एक दुईवटा कुराहरू सुने जस्तो लाग्छ, त्यसलाई आधार मानेर गीत लेखिरहेको छु। हजुरबा चाहिँ हाम्रो भजन गायक हुनुहुन्थ्यो, लगभग वडा वडा हुन्थ्यो। अब आफ्नो वडामा त भइहाल्यो, वरिपरिको 3-4वटा वडाभरि नै त्यो हजुरबा चाहिँ भजन गाउन फेमस। भजन गाउनु पऱ्यो भने कि लिडमा टक्क भजन निकाल्ने, मादल बजाउनेमा चाहिँ हजुरबालाई बोलाइन्थ्यो। अनि हजुरबासँग चाहिँ म धेरै ठाउँमा जान पाएँ, रातभरि बसेर सुन्न पाएँ भजन। अनि त्यसले गर्दा चाहिँ अहिले चाहिँ मलाई कहिलेकाहीँ म पर्फर्म गर्दा मेरो त्यो औडाहरू, पर्फर्मको मेरो स्टाइलहरू अथवा मैले गीतमा निकाल्ने हरकतहरू चाहिँ हजुरबाबाट म इन्सपायर भएको रहेछु, सिकेको रहेछु उहाँबाट भन्ने कुराहरू चाहिँ मलाई फिल हुन्छ। अनि म आमासँग चाहिँ पहिला घाँस दाउरा गर्न जङ्गल चाहिँ एकदमै धेरै गएँ। अनि जङ्गल जाँदा चाहिँ आमा चाहिँ एकदमै मजाले खुलेर ठुलो आवाजमा एकदमै बन्नै रन्किने गरी गीत गाउने, त्यो चाहिँ मलाई रिपिटेडली मेरो कानमा सुनिरह्यो। अनि अहिले आएर चाहिँ मलाई त्यो कुराहरूले चाहिँ हेल्प गरिरहेछ क्या। मैले कम्पोज गर्दा फिलिङ्सको कुराहरू भयो, अनि शब्द चयनको कुराहरू भयो, त्यसले चाहिँ मलाई एकदम धेरै हेल्प गर्छ। अनि मैले पहिलोपटक चाहिँ मादल बजाएको चाहिँ मलाई याद छ क्या। म आमाहरूसँग रतौलीमा बिचमा बसेर म सानो फुच्चे केटो त्यत्रो आमाहरूले गाउँदा चाहिँ म त्यो ताल मिलाई मिलाई, जस्तो भजन रतौलीको त धेरैवटा तालहरू हुन्छ नि त्यो एउटै गीतमा, ताल फर्काइ फर्काइ मैले गीत मादल बजाउँथेँ रतौलीमा, हजुरबाहरूको मादल डम्फु लिएर मैले बजाउँथेँ हजुरबाहरूसँग। भनेको त्यो मेरो सिकाइ नै त्यो म मेरो जन्मजात नै त्यो इन्भाइरोमेन्ट भएर चाहिँ ममा त्यो कुराहरू चाहिँ डाइरेक्टली इन्डाइरेक्टली चाहिँ मैले त्यो लिँदै गएँ। अनि अहिले चाहिँ त्यो कुराहरू मैले देखाउन पाइरहेको छु म।
तपाईँको दाजु प्रकाश सपुतको मेलोडी, उहाँले निकालिरहेको मेलोडीहरू छ, कता कता उस्तै उस्तै सुनिन पुग्छ भन्नेहरू पनि छन्, के भन्नुहुन्छ?
हजुर हजुर, मैले भने नि जस्तो हामी चाहिँ कुन इन्भाइरोमेन्टमा बसिरहेछौँ, के कुराहरू सिकिरहेछौँ, कस्तो गीतहरू सुनिरहेछौँ अथवा कस्तो मान्छेसँग सङ्गत गरिरहेछौँ भन्ने कुराले चाहिँ उसको एक्टिभिटिजलाई चाहिँ ठुलो प्रभाव पर्छ जस्तो लाग्छ। जस्तो हामीले कुनै कुनै क्याफेमा बसेर केही गीतहरू रिपिटेडली सुनिरह्यौँ भने त्यो भाइब्स मन परिरहेछ भने हामी घर जाँदा त्यो क्याफेमा सुनिएको गीत कता कता गुनगुनाउन थालिन्छ। अनि साथीभाइहरूले त्यो फोनमा अथवा रेडियोमा बजाइरहने गीत सुन्यो भने हामीले कता कता ती गीतहरू मन पर्न थाल्छन्। अनि त्यही भएर चाहिँ दाइले सुन्ने गीत, दाइले देखेको त्यो वातावरण, घर हुर्काइ, त्यो चिजहरू त हाम्रो एउटै भयो नि। अनि त्यसले गर्दा त्यो हामीमा चाहिँ त्यो केही कुराहरू चाहिँ सिमिलर छ कि हामीले देखेको कुराहरू, भोगेको कुराहरू, त्यो चिज चाहिँ थ्रो गर्दा चाहिँ त्यो कलर चाहिँ आउन सक्छ।
तपाईँलाई विशेष गरेर टिनेजर दर्शकले बढी रुचाउनुहुन्छ होइन, उहाँहरूसँग तपाईँको भेट हुँदाखेरि के अपेक्षा हुँदो रहेछ?
हजुर।
त्यस्तो उहाँ दर्शकबाट तपाईँको चाहिँ तपाईँले यस्तो गीत गाइदियोस् भन्ने अपेक्षा हुन्छ कि अथवा अरू के हुन्छ त्यस्तो? तपाईँले कुनै त्यस्तो दर्शकसँग कनेक्ट हुनुभएको छ?
होइन, कहिलेकाहीँ भेटिँदा चाहिँ तपाईँले भने जस्तै म अलिकति यङ अडियन्सहरूसँग चाहिँ अलिकति म नजिक भएको कारणले जस्तो उहाँहरूले अहिलेको समयमा, अहिलेको समाजमा अथवा अहिलेको परिस्थितिमा जे देख्ने कुराहरू, भोग्ने कुराहरू र मैले भोग्ने कुराहरू एउटै हो नि त। अनि त्यो भएर पनि मलाई त्यो कुरा भन्दा चाहिँ मलाई कम्फर्ट लाग्छ होला मेरो सिर्जना मार्फत। अनि मैले जे फिल गरिरहेको छु, जे भोगिरहेको छु त्यही कुरा नै हो मैले बाहिर देखाउने। त्यो म्याच भएर चाहिँ उहाँहरूले त्यो कनेक्ट हुन्छ होला शब्दसँग अथवा मेरो त्यो भावनासँग। अनि त्यही नै हो। अब अझै राम्रो राम्रो गीतहरू चाहियो भन्नुहुन्छ, त्यो सधैँ प्रयास जारी नै छ।
तपाईँले आफ्नो धार आफैले निर्माण गरिराख्नु भएको छ नि, त्यो तपाईँको दाजु अथवा प्रकाश सपुतको धारभन्दा अलिक फरक छ कि सेम सेम छ?
हजुर
मैले यस कुरामा किन भने तपाईँको गीतको भिजुअल र गाइने तरिका अथवा गीतको लयात्मक अथवा लय भनौँ न, यो उस्तै उस्तै छ कि अलिक फरक धार छ भन्ने कुरा?
हजुर हजुर हजुर। यस्तो छ, एउटा त्यो जिन भन्ने हुन्छ नि एउटा चिज होइन, अब त्यो चाहिँ लगभग एउटै नै हो होइन। हाम्रो कथाहरू होइन, कथाहरू अथवा बोल्ने चिजहरू, गाउने स्टाइलहरू होइन, त्यो चाहिँ हाम्रो एउटै नै हो। दाइको र मेरो त्यो सिकाइ देखाइ भोगाइ मैले भनिहालेँ। तर त्यसलाई प्याकेजिङ अलिकति फ्लेभर चाहिँ अलिकति त्यो चाहिँ डिफ्रेन्ट होला होइन। दाइको आफ्नो खाले प्याकेजिङ हुन्छ, मेरो आफ्नो खाले प्याकेजिङ हुन्छ। मार्केटमा लाँदा मेरो आफ्नो फ्लेभर के हुन्छ होला, दाइको आफ्नो फ्लेभर हुन्छ होला, त्यही नै हो। नत्र मूल त एउटै हो। बजारमा हामीले पानी लाँदा चाहिँ कुन प्याकेजमा कसरी कुन ब्रान्डिङ गरेर लान्छौँ भन्ने मात्रै फरक हो जस्तो लाग्छ मलाई।
तपाईँलाई गीत गाउन मन लागेको शब्द खोजेर कहिले भौतारिनु भएको छ?
म यस्तो कुरामा चाहिँ मलाई चाहिँ मैले चाहिँ कहिले पनि म गीत खोज्छु, गीत लेख्छु भनेर चाहिँ मैले अहिलेसम्म गरेको छैन। म कहाँ जाँदा, कसको के सुन्दा, के के देख्दा, के पढ्दा चाहिँ ट्याक्क दिमागमा आइडिया आउँछ, अनि त्यसलाई आधार मानेर मैले लेख्ने हो। तर कहिले कहिले चाहिँ सेकेन्ड लाइन कस्तो राम्रो आउँछ दिमागमा, अनि त्यो त्यसको भाव मिल्ने र त्यो शैली, त्यो शब्द पनि मिल्ने गरेर कहिलेकाहीँ भेटाइँदैन क्या। अनि त्यस्तो बेलामा चाहिँ कहिलेकाहीँ गाह्रो हुन्छ। त्यो अगाडिको लाइनले त्यो भनि नै सक्यो, अब त्यसलाई मिलाउन अर्को लाइन खोज्न चाहिँ त्यो कहिलेकाहीँ गाह्रो हुन्छ। त्यो ठ्याक्कै शब्द भेटाइँदैन, त्यो शैली भेटाइँदैन, त्यसले गर्दा चाहिँ कहिलेकाहीँ कहाँ भेटिएला भन्ने चाहिँ हुन्छ।
तपाईँको दृष्टिबाट यो समयमा तपाईँ जतिको युवाहरू चाहिँ गीत सङ्गीतमा लागेर सर्भाइभ हुन सजिलो छ कि छैन, अथवा युट्युब जस्तो माध्यमबाट चाहिँ गीत सङ्गीत ल्याएर हामी चल्न सक्छौँ कि सक्दैनौँ भन्ने त्यस्तो के छ तपाईँको अनुभव?
हजुर। होइन, सक्न त डेफिनेटली सकिन्छ होइन, तर अब मेन चाहिँ आफू चाहिँ क्लियर हुनु पऱ्यो, एउटा माइन्डसेट चाहिँ रेडी हुनु पऱ्यो। मलाई चाहिँ के लाग्छ भने हरेक मान्छेमा चाहिँ एउटा न एउटा, हर मान्छेमा एउटा न केही विशेषता हुन्छ, स्पेसल चिज हुन्छ, अनि त्यो चाहिँ आफूले चिन्नु पऱ्यो, अनि त्यसमा चाहिँ आफूले विश्वास गर्नु पऱ्यो होइन। मैले यो गरेँ भने चाहिँ म 100% नै गर्छु, राम्रो गर्छु भनेर अब एउटा फिलिङ्स हुन्छ, त्यो चाहिँ चिनेर त्यसमा विश्वास गर्नु पऱ्यो। त्यसले चाहिँ सबै जुटाउँदै जान्छ, राम्रो हुँदै जान्छ, अनि त्यो डिरेक्सनमा आफूलाई चाहिने मान्छे पनि आउँछ, आफूलाई चाहिने सामान पनि आउँछ, ठाउँमा पुगिन्छ। मेन चाहिँ ल यो गर्छु भने त्यसमा विश्वास गरेपछि कोहीलाई अलिक छिटो हुन्छ, कोहीलाई अलिकति टाइम लाग्न सक्छ, तर त्यो आफ्नो एउटा क्षमतामा विश्वास गऱ्यो भने चाहिँ अहिले मार्केट छ, डिजिटल्ली अडियोको मार्केट छुट्टै छ, भिडियोको मार्केट, युट्युबको मार्केट छुट्टै छ होइन, अरू सोसियल मिडियाबाट पनि अहिले इन्कमहरू हुन्छ। म्युजिक कल्चर राम्रो छ नेपालमा, अनि यति धेरै टेक्नोलोजीहरू छ, एक्सेसहरू छ, घरमै कुनै खाटमा बसेर, कुर्सीमा बसेर, छतमा बसेर आफ्नो क्षमता देखाउन सकिन्छ, त्यहीँबाट पनि कमाइ छ। त्यसले गर्दा अलिकति राम्रो गरेर थोरै अलिकति मेहनत गरेर एउटा क्लियर माइन्डसेटमा अगाडि आयो भने चाहिँ छ मार्केट त।
देबेन्द्र बब्लु आफैमा काफी भइसक्नुभयो कि अझ पनि दाई प्रकाश सपुतबाटै परिचित हुन चाहनुहुन्छ?
अब होइन, अब त्यसरी अब म छुट्टै हुन्छु अथवा म यही परिचय मलाई राम्रो लागिरहेको छ दाइको भन्ने जस्तो त मैले कहिले पनि सोचिनँ। परिचय भन्ने कुरा त मलाई ठिकै लाग्छ। अब परिचय, अब के परिचय खोज्नु र जिन्दगीको जस्तो लाग्छ क्या होइन। मेन चाहिँ अब मैले मन परेको काम मेरो ढङ्गबाट मैले गर्न सकेँ भने त्यही नै हो होइन। मैले आफूले आफूले के परिचय दिन्छु भन्ने हो मेन त्यो कुरा। मैले काम गर्न ट्राई गरिरहेको छु होइन। अब अडियन्सले चाहिँ अब जसरी सजिलो हुन्छ त्यसरी ल्याइदिनुहोस् होइन। मेरो गीत सङ्गीतहरू तपाईँमा जुन परिचयलाई सजिलो लाग्दा तपाईँलाई एक्सेस हुन्छ त्यही परिचयले चिनिदिनुहोस् होइन। अब त्यही भएर परिचयभन्दा पनि काम चाहिँ मलाई पुर्याउनु मन छ। अनि यो काम कस्तो राम्रो कसले गरेछ भन्नुहोस् बरु, तर काम चाहिँ पुगोस् भन्ने चाहिँ मान्नु।
अब अलिकति मैले तपाईँको पर्सनल कुराहरू, तपाईँ रियाज कतिखेर गर्नुहुन्छ अनि त्यसपछि गीतको शब्दहरू कोर्दाखेरिको समय केही हुन्छ कि त्यो स्पेसल?
हजुर, नढाँटेर भन्ने नै हो भने त अब रियाज चाहिँ त्यस्तो रियाज भनेर चाहिँ म अहिलेसम्म गरेको छैन। मैले त्यस्तो कक्षाहरू पनि लिएको छैन, सङ्गीतको कुनै औपचारिक शिक्षाहरू पनि लिएको छैन। अनि भने नि मेरो हुर्काइ नै मेरो सिकाइ भयो, मेरो इन्भाइरोमेन्ट नै मेरो सिकाइ भयो। यो सङ्गीतको ज्ञानहरूमा चाहिँ मैले मेरो दिमाग नपुगेको ठाउँमा मलाई चाहिने मान्छेहरू चाहिँ खोज्दै हेर्छु होइन। उसले चाहिँ बुझाउन सक्छ, उसले चाहिँ गर्न सक्छ भनेर। अब अहिले धेरैजना दिमाग, धेरै मेम्बर भइसकेपछि धेरैजनाको आफ्नो सोचाइ चल्छ। अनि म चाहिँ जहिले पनि अब क्वालिटी लिरिक्स अनि कम्पोजिसनमा चाहिँ ध्यान दिन्छु। अनि नयाँ नयाँ शब्दहरू अथवा कतै सुनेका तर सबैले नसुनेका शब्दहरू कसरी बाहिर ल्याउन सकिन्छ त, अथवा चलिरहेको चिजलाई कसरी गीतबाट भन्न सकिन्छ त भन्ने म गीत बनाउन चाहिँ म बढी ध्यान दिन्छु शब्द छनौटहरूमा चाहिँ। अनि म रियाज भनेको चाहिँ अब अहिले ब्यान्ड भइसकेपछि चाहिँ 3-4 घन्टा सोको हप्ता अगाडि अथवा खाली टाइममा चाहिँ हाम्रो ज्यामिङहरू प्र्याक्टिसहरू भइरहेको हुन्छ, त्यही नै मेरो रियाज हुन्छ। अनि मेरो रियाज भनेको अब गाउँ गाउँ अथवा ठाउँ सहर जाने, नयाँ भाकाहरू सुन्ने, उहाँहरूसँग गाउने सुनाउने, त्यही नै मेरो रियाज चाहिँ। नयाँ अब एल्बम आउँदैछ, मेन चाहिँ फिरन्ते एल्बम, त्यसमा हाम्रा केही गीतहरू छन्। अनि त्यसमा चाहिँ अझ पहिला गरिरहेको म्युजिक टेस्टभन्दा केही नयाँ प्रयोगहरू पनि गर्ने प्रयास गरेका छौँ। सायद नयाँ टोनहरू सुन्न पाउनुहुन्छ होला हाम्रो गीतमा चाहिँ, नयाँ सङ्गीतहरू सुन्न पाउनुहुन्छ होला। अनि टुर गर्दैछौँ पश्चिम, त्यसले गर्दा उत्साहित छौँ, अब सबैजनासँग भेट्न पाइन्छ। त्यसपछि हामी अर्को ठाउँमा पनि टुरको प्लान गरिरहेछौँ। त्यही हो, अब राम्रो गीत लेख्न पाएँ, राम्रो गीत बनाउनु सकेँ, राम्रो क्वालिटी म्युजिक दिन पाएँ, त्यही नै हो ठुलो कुरो त।
हुन्छ, देश संसारलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much.